यो चितवन जिल्लाको माडी नगरपालिका वडा नम्बर 8 मा अवस्थित वैकुण्ठेश्वर धाम यो धार्मिक तथा पर्यटकीय हिसाबले एउटा निकै महत्त्वपूर्ण ठाउँ हो यो वैकुण्ठ धाम। यस ठाउँमा चाहिँ तपाईँको हरेक वर्ष बाला चतुर्दशीमा यहाँ बृहत मेला लाग्ने गर्छ र यहाँ तपाईँको मन्दिरमा आएर रातभर जागरण बत्ती बाल्ने र बिहान आएर यस वैकुण्ठ कुण्डमा गएर स्नान गर्ने र शतबीज छर्ने यहाँका विशेषताहरू रहेका छन् भने यो स्नान यहाँ यो कुण्डमा स्नान गर्दै गर्दा एउटा पाप नष्ट हुन्छ भन्ने पनि जनविश्वास रहेको छ र पौराणिक कालमा चाहिँ राम सीता वनवास आउँदा यही कुण्डमा स्नान गरेको भन्ने पनि हामीले रामायणमा 143औँ अध्यायमा उल्लेख गरेका कुराहरू पनि हामीले यहाँ सुन्न पाइन्छ।
यो असाध्यै यो वैकुण्ठ धामबाट विभिन्न किसिमका प्राकृतिक छहरा, छाँगा, झरना, ताल, दह इत्यादिको अवलोकन गर्दै यो ठाउँमा आउन सकिन्छ र यो धनलक्ष्मी छहराको चाहिँ यसको खास यहाँ आइसकेपछि यहाँको रमाइलो, यहाँको सबै कुरा अवस्था र यहाँ धन प्राप्त हुने पनि विगत यो पुर्खाहरूले, पहिले पहिलाका बुढापाकाहरूले यो धनलक्ष्मी छहराको नामबाट यहाँ धन प्राप्ति हुने भनेर पनि एउटा किंवदन्ती भएको हुनाले हामीले यसलाई धनलक्ष्मी छहराको नामले चिन्दछौँ र यो असाध्यै सुन्दर अत्यन्त रमाइलो ठाउँमा रहेको छ र यहाँ सबैलाई आउनको लागि पनि हामी अनुरोध गर्दछौँ।